कंग्रेसलाई आगामी भदौमा महाधिवेशन गर्नै पर्ने राजनैतिक र संवैधानिक बाध्यता छ। तर कंग्रेसका शीर्ष नेता र जिम्मेवार पदाधिकारी नै महाधिवेशन नहुने जोखिमबारे सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालेका छन्। विधानले तोकेको सीमा कटाएर 1.5 वर्ष पर सारिएको महाधिवेशन आउन 2 महिना पनि बाँकी नहुँदै शीर्ष तहमै महाधिवेशन हुन्छ कि हुँदैन भन्ने नयाँ बहस सुरु भएको छ।
पटक पटक सारेर आउँदो भदौ 16 देखि 19 सम्म पुर्याइएको महाधिवेशनको तयारी भइरहेका बेला बिहिबार काङ्ग्रेसका निर्वाचित महामन्त्री शशाङ्क कोइरालाले क्रियाशील सदस्यताका कारण महाधिवेशन नहुने जोखिम रहेको अभिव्यक्ति दिए। जिम्मेवारीका हिसाबले जुनसुकै विवाद र समस्या भए पनि त्यसलाई समाधान गर्ने जिम्मेवारी महामन्त्री कोइरालाको पनि हो। तर उनले नै महाधिवेशन नहुने जोखिम जगजाहेर गरेर अन्यल र आशंकालाई थप बल पुर्याएका छन्।
क्रियाशील सदस्य यो महिनाभित्र नगर्न सक्यो भने त आशंका त भइहाल्यो नि। र यति जटिल छ अहिले क्रियाशील सदस्यको बारेमा। हरेक जिल्लामा केही न केही भन्छन्, 46 जिल्ला भइसक्यो त त्यसमा पनि उजुरीहरू आएको छ, त्यसलाई पनि हेर्नु पर्यो। तसर्थ अहिलेको अवस्थामा भन्न सकिँदैन कि टाइममा नै अधिवेशन हुन्छ कि हुँदैन, एउटा प्रश्न चिन्ह चाहिँ छ।
क्रियाशील सदस्यता छानबिन समितिले असार मसान्तसम्म काम सक्ने भनिरहेका बेला महामन्त्री कोइरालाको यस अभिव्यक्तिले महाधिवेशन निर्धारित समयमा हुनेमा आशंका मात्र बढाएको छैन। के काङ्ग्रेसको शीर्ष तहले अझै महाधिवेशन नचाहेको त होइन भन्ने शङ्का पनि बढाइदिएको छ। यो शङ्का किन पनि अर्थपूर्ण छ भने केही नेता कोरोना महामारी, मौसम तथा समयको अपर्याप्तता देखाएर महाधिवेशन नगरी भागभण्डा गरेर केही वर्ष अहिलेकै कार्यसमितिमा पदाधिकारी थप गरेर जान सकिने चर्चा चलिरहेका बेला महामन्त्रीको यो अभिव्यक्ति आएको हो।
पदाधिकारी लेभलले अभिव्यक्ति दिने भन्दा पनि समस्याको समाधान गर्नुपर्ने हो, त्यो उनीहरूको दायित्वभित्र पर्छ। आफ्नो असफलतालाई लुकाउनको लागि चाहिँ अरू विभिन्न किसिमको कारण दिने परम्परा चाहिँ त्यो नराम्रो हो। उनीहरू पदाधिकारीले चाह्यो भने गर्न सक्छ, नसकिने होइन कि जस्तो लाग्छ मलाई। तर त्यो मैले अगाडि नै भने नि, सुविधा आफ्नो सुविधा अनुसार, फाइदा अनुसार कति बेला महाधिवेशन गर्दा फाइदा होला, कसलाई ल्याउँदा होला, के गर्दा जुन व्यापक भित्र जुन आन्तरिक लोकतन्त्रको जुन कमी छ नेपाली कङ्ग्रेस जस्तो अरू राजनीतिक दलहरूमा, त्यसको असर हो कि।
हुन त यही बेला नेतृत्वका आकांक्षीहरू आफ्नो पल्ला भारी पार्न तीव्र भेटघाट र छलफल पनि गरिरहेका छन्। नेतृत्व हात पार्न र गुट निर्माणमा दौडधुप गर्ने नेताहरू महाधिवेशनको प्राविधिक र व्यवस्थापकीय तयारीका लागि भने सोही अनुरूपको गम्भीरता देखाएका छैनन्। यसले पनि महाधिवेशन समयमै सम्पन्न गरेर पार्टीलाई वैधानिकताको सङ्कटबाट जोगाउन भन्दा निजी लाभहानिकै हिसाब किताबमा शीर्ष नेताहरू केन्द्रित रहेको देखाउँछ। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ।